सिम्पल प्रेजेन्ट टेन्समा अङ्ग्रेजीका वाक्यहरू कसरी बनाउने भन्ने सम्बन्धमा सिक्नुहुनेछ। त्यसका लागि सबैभन्दा पहिला विद्यार्थीहरूले सिम्पल प्रेजेन्ट टेन्सको त्यो सेन्टेन्स स्ट्रक्चर जान्नुपर्दछ, किनभने कुनै पनि एउटा विशेष स्ट्रक्चर हुन्छ, त्यही स्ट्रक्चरमा आधारित रहेर, त्यसैमा आधारित रहेर नै, त्यही स्ट्रक्चरमा नै आधारित रहेर सेन्टेन्स बन्दछन्। त्यसो भएको हुनाले स्ट्रक्चर अथवा फर्मुला अथवा सूत्र जान्नुपर्छ। सबैभन्दा पहिला यहाँ हेर्नु पर्यो, सबैभन्दा पहिला सब्जेक्ट राख्नुपर्दछ, त्यसपछि V1 अथवा V5, V1 र V5 मध्येमा एउटा चुज गरेर राख्नुपर्दछ, त्यसपछि अब्जेक्ट राख्नुपर्दछ। अब यो सब्जेक्ट भनेको कर्ता हो। सब्जेक्ट म वाक्यमा काम गर्ने व्यक्ति अथवा वस्तुलाई सब्जेक्ट भनिन्छ। त्यसो भएको हुनाले सबैभन्दा पहिला सब्जेक्ट राख्नुपर्छ, त्यसपछि भर्ब राख्नुपर्छ, क्रिया राख्नुपर्दछ। जस्तै इट भनेको खानु हो। अब भर्बको तिनवटा रूप हुन्छ, V1, V2, V3 मुख्य रूपमा, तर V4 र V5 पनि बनाउन सकिन्छ। V1मा आइएनजी लगाएपछि V4 हुन्छ र V1 पछि एस अथवा इएस लगाएपछि V5 हुने हो। अब यसरी पहिला सब्जेक्ट चाहिन्छ, यहाँ सब्जेक्ट भयो आई, त्यसपछि यो इट भयो, त्यसपछि अब्जेक्ट चाहिन्छ। अब्जेक्ट भनेको एप्पल भयो, यहाँ एप्पल भनेको स्याउ, यसलाई अब्जेक्ट भन्छन्, अब्जेक्ट भनिन्छ अथवा नेपालीमा कर्म भनिन्छ। अब्जेक्ट भनेको यो सब्जेक्टले जुन व्यक्ति अथवा वस्तुका लागि काम गर्दछ त्यही व्यक्ति अथवा वस्तुलाई नै के भनिन्छ त? अब्जेक्ट भनिन्छ। यो अब्जेक्ट भयो, यसरी यो यहाँ अब्जेक्ट यसरी आयो। यसरी सेन्टेन्स स्ट्रक्चर सब्जेक्ट, त्यसपछि V1 अथवा V5 एउटा चुज गरेर राख्नुपर्छ, त्यसपछि अब्जेक्ट राख्नुपर्दछ। अब V1, अब यो V1 subject अनुसार V1 राख्ने कि V5 राख्ने त्यो सब्जेक्टले निर्धारण गर्ने कुरा हो। जस्तै I, we, you, they र प्लुरल नाउन भन्नाले बहुवचन, बहुवचन भन्नाले एकभन्दा धेरै व्यक्ति अथवा वस्तु आएको छ भने अथवा प्रोनाउनहरू they, you, we, I आएको छ भने सब्जेक्ट बनेर यो V1 लगाउनु पर्दछ, नत्र भए V5 लगाउनु पर्दछ। अब V5 कस्तो स्थितिमा लगाउनु पर्दछ? यदि प्रोनाउन he, she, it आएको छ भने अथवा एक वचन व्यक्ति अथवा वस्तु आएको छ भने, कुनै एउटा व्यक्ति अथवा वस्तु आएको छ जस्तै राम, सीता इत्यादि, अथवा कुनै एउटा वस्तु छ जस्तै पेन भयो, एउटा आएको छ भने, एउटा व्यक्ति अथवा वस्तु सिङ्गुलर नाउन आएको छ भने अथवा he, she, it आएको छ भने के लगाउनु पर्छ त? V5 लगाउनु पर्दछ। यसरी के भयो त यहाँ? अब यहाँ हेरौँ तलको सेन्टेन्समा सब्जेक्ट यो भयो राम भयो कर्ता, अनि यहाँ V5 लाग्ने भयो। किन V5 लाग्ने हो? किनभने नियमले भनिसक्यो V5 कहाँ लाग्छ भन्दाखेरि कुनै एउटा व्यक्ति अथवा वस्तु सब्जेक्ट बनेर आएको छ भने V5 लाग्छ, अथवा he, she, it आयो भने V5 लाग्छ। राम एउटा व्यक्ति भएको हुनाले यो इटको पछाडि एस लाग्न गयो, त्यसो भएको हुनाले Ram eats an apple, Ram भनेको व्यक्ति भयो, राम इट्स भनेको खान्छ, एन भनेको एउटा, एप्पल भनेको स्याउ। यसरी रामले एउटा स्याउ खान्छ भयो, Ram eats an apple, I eat an. विद्यार्थीहरूले यो फर्मुला घोक्नु पर्दछ, subject plus V1 V5 plus object, यसरी यसलाई घोक्नु पर्दछ। I eat an apple, म एउटा स्याउ खान्छु। यसलाई भनिन्छ, यो अफर्मेटिभ स्ट्रक्चर हो, सकारात्मक संरचना हो। यो सकारात्मक संरचना हो। अफर्मेटिभ सकारात्मक वाक्य बनाउनको लागि यो फर्मुला प्रयोग हुन्छ। त्यस्तै गरेर नकारात्मक वाक्य बनाउनु पर्यो। नकारात्मक वाक्य कसरी बनाइन्छ त? Do not अथवा डज not लगाइन्छ। अब यहाँ हेरौँ नकारात्मक वाक्य कसरी बनाउने। पहिला सब्जेक्ट चाहिन्छ, त्यसपछि do not अथवा डज not लगाउनु पर्दछ। डु भनेको हेल्पिङ भर्ब हो, डज भनेको पनि हेल्पिङ भर्ब हो। Do not अथवा डज नटमा एउटा लगाउनु पर्यो। Not त लगाउनु परिहाल्यो, किनभने नकारात्मक सेन्टेन्स बनाउनुको लागि नट नभई हुँदैन। Do not अथवा डज not लगाउनु पर्छ सब्जेक्ट पछि। त्यसपछि do not अथवा डज not लगाइसकेपछि V1 लाग्दछ, त्यसपछि अब्जेक्ट लगाउनु पर्दछ। अब do नटलाई सर्ट फर्ममा डोन्ट पनि भन्ने गरिन्छ, डोन्ट लेखे पनि हुन्छ, do not लेखे पनि हुन्छ। अनि यो do not कहाँ कहाँ युज गर्ने त? प्रोनाउन सब्जेक्ट बनेर आएको छ भने डोन्ट अथवा do not प्रयोग गर्ने। अनि डज not कहाँ, डज नटलाई डजन्ट पनि भनिन्छ। अनि यो डजन्ट अथवा डज not कहाँ युज गर्ने त? यदि he, she, it अथवा कुनै एउटा व्यक्ति अथवा वस्तुको नाम सब्जेक्ट बनेर आएको छ भने डजन्ट लगाउनु पर्दछ। यसरी यसो भएको हुनाले के भयो त? पहिला सब्जेक्ट लगाउने, त्यसपछि do not अथवा डज not लगाउने, सब्जेक्ट हेरेर त्यसपछि V1 लगाउने, त्यसपछि अब्जेक्ट। अब यहाँ इक्जाम्पल हेरौँ। आई भनेको म, यो कर्ता भयो, सब्जेक्ट भयो, यो सब्जेक्ट, यो सब्जेक्ट।
यो सब्जेक्ट भयो, होइन त? I subject भयो। अनि आईसँग के लाग्छ त? यहाँ do not लाग्छ भनेर नियमले भन्यो। आई आयो भने do not लगाउनु पर्छ। यो do not helping verb हो, do not helping verb हो है। सिम्पल प्रेजेन्टमा नेगेटिभ बनाउनुको लागि do not अथवा डज not लगाउनु पर्ने नियम हुन्छ। यसलाई हेल्पिङ भर्ब भनिन्छ। अनि इट भनेको के हो त? खानु हो। Do not eat, do not लगाएपछि खान्न भन्ने भयो। Do not लगाएपछि खान्न भन्ने भयो। इट भनेको खानु, do not लगाएपछि खान्न, मैले खान्न भन्ने आयो। एन भनेको एउटा, एप्पल भनेको स्याउ। यस्तो प्रकारले के भयो त? I do not eat an apple भयो। त्यस्तै प्रकारले तलको इक्जाम्पल हेरौँ त। तलको इक्जाम्पल, अब सब्जेक्ट के भयो त? ही भयो यहाँ। अब ही आयो भने त डज not लगाउनु पर्छ भनेर यहाँ नियमले भन्यो। ही आयो भने डज not लगाउनु पर्छ। अनि अरू कुरा जस्ताको तस्तै हुन्छ। इट, it लगाउनु पऱ्यो। डज not it भनेको खाँदैन। एन भनेको एउटा, एप्पल भनेको स्याउ, उसले स्याउ खाँदैन। यस्तो प्रकारले नेगेटिभ स्ट्रक्चर यसरी बनाउने गरिन्छ। अब आजको लागि यति नै। अब अर्को लेसनमा अब विद्यार्थीहरूले क्वेसन सेन्टेन्स कसरी बनाउने, त्यसपछि अरू पनि स्वतन्त्र रूपमा अरू सेन्टेन्सहरू पनि, अङ्ग्रेजीका सेन्टेन्सहरू, सिम्पल प्रेजेन्टमा अङ्ग्रेजीका सेन्टेन्सहरू कसरी बनाउने भन्ने सम्बन्धमा विस्तृत रूपमा हामीले चर्चा गर्छौँ। यी बेसिक रुल्स, यस्ता आधारभूत नियमहरू जानिसकेपछि त्यसपछि स्वतन्त्र रूपमा सिम्पल प्रेजेन्टका, वर्तमानका अरू धेरै सेन्टेन्सहरूका बारेमा विद्यार्थीहरूले सिक्नेछन्।